मेरो रेगुलर भिडियो हेर्ने साथीहरू हुनुहुन्छ भन्ने त थाहा छँदैछ। म आफ्नो भिडियोमा घरेलु जानकारीमूलक भिडियो लिएर आउने गर्छु। त्यसै क्रममा मलाई चाहिँ अवसर जुट्यो बिचैमा आफ्नो घर बनाउने अनि घर बनाए सम्बन्धी गृह निर्माण सम्बन्धीका विभिन्न भिडियोहरू प्रस्तुत गर्ने, जुन हजुरहरूले धेरै मन पराइदिनु भएको भिडियोहरूमध्ये पर्छ। त्यसै क्रममा गृह प्रवेशको पनि देखाउनु भन्नुभएको थियो। बिचैमा त्यो अवसर पनि जुट्यो र केही कार्यक्रम कार्यहरू पनि गर्न पाइयो। आज चाहिँ म त्यही नै कार्यहरूको तेस्रो भागमा छु। यहाँ भने पारिवारिक जमघट र रमाइलोहरूलाई समेटेको छु है त।
मानस्तोके तनयेमान आयुखिमानो गोकुमानो अश्वेखुरीरिखः मानो वीरानुद्रवामिनो पधिरेह विख्मन्तः सदमित्वा हवामहे।
फुर्सद भयो भने यसो टिकटक बनाउने गर्ने मान्छेहरू हेर्दा त अचेल त के पो हुन्छ होला।
यो हाम्रो छोरी हो, आइसके। ल हाई हेलो भनिदिनु।
फाइनली म आइसकेँ।
क्यामेरा कहाँ छ?
हुँदैन है डिस्कस गरेको।
खिचिदिने हो झन् मजा आउँछ।
सो यहाँ चाहिँ माहौलहरू एकदम राम्रो हुँदैछ। यहाँ बस्नु भएको छ सबैजना। हाम्रो व्रतमुन होइन तर ब्याकबाटै ठिक हुन्छ क्या, क्वालिटीहरू राम्रो आउँछ। मुमा के भन्दै हुनुहुन्छ हजुर? फेरि टक्क माइजूहरू रोटी एकदम राम्रा छन्, काँडै काँडा भएका। यता पाठ पूजाहरू हुँदैछ, यस्तै छ। तपाईँलाई कस्तो अनुभव हुँदैछ घरको कार्य? खुसी एकदम रमाइलो। भोलि व्रतमुन आज आउनु भनेको कति छिटो आउनु हो भन्नु त? भोलिको कार्य आज आउनु भनेको कति छिटो आएको हो? जग्गेहरू बन्दैछ पुरै, काकीले लिपपोत गरेर राम्रो टकटक बनाइसक्नु भएको छ। भ्लग गर्नु छ भने हायर मी।
मेरी आमा थाक्नुभयो, यता दिदी थाक्नु भएको छैन। मेरो साइनो चाहिँ हजुरआमा पनि अनि दिदी पनि है, दिदी बहिनी नि, ए के अरे बुहारी र आमा चाहिँ नि। केमा बाल्ने बत्ती? हजुरको नाम के हो?
मेरो तारा बराल हो।
तारा बराल। मेरो के साइनो हो त?
कुन त सासु बुहारी भन्छन्।
यता फुपू सासू भन्छन्,
फुपू सासूको चाहिँ थिरमाया रिजाल।
यता जेठानी भन्छन्,
मेरो चाहिँ उमा रिजाल।
यता चाहिँ कमला रिजाल। हामी चाहिँ दिदी बहिनी देउरानी जेठानी पनि होइन।
देउरानी जेठानी।
दिदी बहिनी पनि हो नि, दिदी बहिनी पनि हो नि, भट्टराई
देउरानी जेठानी।
सबै काका काका भतिज हो नि त, भतिजी।
भट्टराई भए पनि दिदी बहिनी भइगयो।
अब बिहे गर्नुपर्ने बेला भइरहेछ।
माथि भाइहरूलाई दिएको खाएको आज कि खाने?
प्रसाद बोक्दा त भयो नि त, यहीँ बोलाएर माथि पुर्याउनु सक्दैन।
होइन, त्यही त।
आमामामा बोक्रो घुमाएको घुमाएकै गोप्रोले खिचिहाल्छ त, यसै गरे हो नि होइन।
यहाँ के हुँदैछ भन त?
सबै चोक्नु
लाखबत्ती भिजाउनलाई धमाधम छ।
यहाँ कति लाग्छन् त यहाँ बत्ती?
यो भाइ सोध्नु हुँदैछ कति बत्ती भनेर।
1,32,000 पुग्छन् होला।
अनुराधा, लाखबत्ती भिजाउन थाल्यौ?
हजुर लाखपति भिजाउन थाले
ए,
मैले राख्नु हो
कति लाख बाल्न लाग्यो?
अब 2-3 लाख हुन्छ दिदी।
आमा, हजुरले काट्नु भएको बत्ती सबै?
बत्ती रातै गरिया छ।
आमाले सबै बत्ती काटेर छोरीको घर पूजामा ठिक्क पारिदिनु भएछ। नातिको व्रतमण्डमा। छोरी उता अर्कै।
लाखबत्ती भिजाउने काम हुँदैछ।
कार्टुनमा सेलरोटी बनाएर राखेको छ।
5जना भएर व्रतबन्धीको लागि मम्मीको हालत यस्तो छ।
भिजाउँदैछौँ।
कसार बाट्ने र लाखबत्तीको कार्यक्रम चल्दैछ यहाँ। यदि यहाँहरूलाई जानकारी प्राप्त गर्न मन लाग्यो भने यी सम्पूर्ण पूजा विधिहरूको छुट्टा छुट्टै विधि हुँदो रहेछ। म खोजी गरेर लिएर आउनेछु, कृपया कमेन्ट गर्नुहोला। जाने हुन्छ हुन्छ। रासु के छ त सानोको? ठिक छ।
त्यहाँ घुम्नुपर्छ होला अलिकति, अनि यसो यहाँ पनि घर पनि घुमेर, अनि यहाँ घर भनेको तल तल मात्रै, माथि पर्दैन, तल तल अनि घुमेर अनि बाहिर ल्याएर ठिक छ।
बाहिर राख्ने कि माथि राख्ने?
भाइ त बाहिर बनाउनु पर्ला भाइ, बनाइसक्नु।
त्यहाँ बाहिर बनिसकेको छ त राख्नु।
ए ए यहीँ राख्ने, यहीँ राख्ने।
यी राख्यो कुरा बुझ्यो नि, बत्ती बाल्ने।
हजुर।
गुरुले राम्ररी दर्शाइदिनु भए अनुसार हामी चाहिँ लाखबत्ती बाल्ने कार्यक्रम गर्दैछौँ।
चरण उपासक हरिका चरण उपासक कति कति पार
चरण उपासक हरिका चरण उपासक कति कति पार चरे आरती सब भाँति। ओम
करता त्रिभुवन का प्रेम सुधा बरसाओ।
छ अर्को छ।
उत्तर प्रति
निवारक
उताबाट घुमेर भाइ, उताबाट गरे यताबाट आउनु न, तपाईँ चाहिँ बुवा आउनु।
जन्म भए जगदीश हरे प्रेम सहित शुभ आरती हरे।
आफूले सुरुमा गर्नुपर्दा त सबै कुरा अन्धधुन्द हुँदो रहेछ साथीहरू।
एउटा शिरमा पनि, एउटा शिरमा पनि जय गुरु।
यतै क्या बाहिर उतापट्टि।
सँगै गर्नु न। गुरुम दक्षिण गोदाने शिरो दक्षिण भागस्थितेषु केशेषु एकाम पश्चिम गोदाने पश्चिमपट्टि पश्चिम भागस्थितेषु द्वितीयाम तथा च उत्तर गोदाने उत्तर भागस्थितेषु तृतीयाम पोटलिकां बद्ध्वा पीतो शीर्षेण बटु शिरो बेष्टये। अर्को कपडा
एकछिन यहाँ म गर्छु।
माथिबाट मात्र उ गर्नु,
यो समाइदियो त, यो समाइदियो त।
यो लाएर माथिबाट आयो नि त, यो माथिबाट माथिबाट यसो नहेर्नु त्यसै ढ्यापे बाँध्नु न। हो त्यो माथि खुला नराखी, माथि खुला राख्यो त्यो। विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि पितो शेषेण बटु शिरो बेष्टये भएन। ल हात जोडौँ। ओम यस्मिन् तद्रामोत्तम पोलिकं गृहर्षु निम्नं सम्प्रदान यादि सद्यो भन्ने कमचो मम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। यसो दक्षिण सङ्कल्प गर्नु छ सर, यसको चाहिँ सङ्कल्प।
व्रतबन्धमा धेरै खाँचो भनेको दिदीबहिनी, मामा मावलीको पर्दो रहेछ अनि आमाको। यहाँ कपाल काट्ने, लुकाउने अथवा त्यसलाई व्यवस्थापन गर्ने कार्यक्रम हुँदैछ, त्यो चाहिँ दिदीबहिनीबाट हुँदो रहेछ।
सुरु गर्दा भयो, आमाले पहिला दिने, आमा र हजुरआमाले दिने, अनि त्यहाँदेखि यता घुमेर ओम भगवती भिक्षां मे देहि। यहाँ चुने, यहाँ डालामा हात राख्ने, यहाँ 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 थप्ने, यहाँ थप्ने, यहाँ यहाँ थाप्ने बाबु है। ओम भगवती भिक्षां मे देहि भन्ने, त्यहाँ अर्को पनि आउँदैछ।
अब यता सारो, यता यता यता
अलि मागौँ है मजाले ल। हो, मामाले बोकिदिने, भान्जाले चाहिँ माग्ने।
मामा यता चढ।
बाबु आजै भन्ने भोलिदेखि भन्न पाइँदैन। हो लु।
भिक्षां मे देहि अघि पढ्न गराएको मामाले।
भनिदिनु पर्यो नि, भवती भिक्षा मे देही ठुलो स्वरमा। अब यो
मागो मागो भनिराख्नु त्यो भिक्षान्देही हुनु पर्यो। लु है लु है लु है।
अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ? हजुरहरू धेरैजनाले कति राम्ररी मिलाएर बनाएको भिडियो भन्ने कुरा पनि गरिरहनु भएको छ। साथै केही केही एक दुईवटा कमेन्ट भनौँ अथवा सल्लाह भनौँ, एकदम गजङ मजङ हल्ला खल्ला गाडीको गाई गुइँ ठाङ ठाङ र ठुङ ठुङ जस्तो कुराहरू यस्तो कस्तो नमिलाई बनाएको भनेर पनि डाइरेक्ट पनि भन्नुभएको छ। तर अब कार्यक्रममा धेरैजना मान्छे भएको ठाउँमा यस्तै नै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब सकेसम्म त्यसलाई मिलाएर धेरैवटा क्यामेराहरू भेला गरेर ती सबै एकै ठाउँमा समेटेर यो भिडियो बनाउनलाई मलाई धेरै परिश्रम लागेको छ। त्यो आधारमा मलाई चाहिँ अलिकति चित्त पनि दुखे जस्तो भयो, तर खुसी पनि भएँ किनभने मेरो कमजोरीलाई सल्लाहको मार्फत हजुरहरूले सुझाव दिनुभयो। राम्रो कुरा सुन्न त, प्रशंसनीय कुरा सुन्न त सधैँ मक्खै परिन्छ, तर जसले गल्ती औँल्याइदिनुहुन्छ उहाँहरू चाहिँ महान मानेको छु मैले। अनि त्यसैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म नाम मेन्सन गर्न चाहिँ चाहदिनँ, तर हजुरहरूले दिनुभएको सल्लाहलाई चाहिँ म आजदेखि फलो गर्नेछु, सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु। अनि हजुरहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो, नराम्रै भए पनि हजुरहरूलाई मन नपरेर सुधार्नु पर्ने पक्षहरू भए पनि भन्न सक्नुहुन्छ। हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ, त्यस आधारमा मेरो भिडियो मन त परि नै हाल्छ।
म बटुको मामासँग छु, त्यही भएर चिन्ता भएन।
हजुर चाहिँ के हो नि माइजू?
सबसे इम्पोर्टेन्ट पर्सन
यता घरको खलक रहेछ दिदी, त्यता नजानु यता आउनु।
यी सबैलाई रातो टिका लगाइदिनु त
हजुर
यी सबैलाई रातो टिका लगाइदिनु त एकचोटि।
भिडियो बनिसकेछ पुरै।
अब एउटा माइजू त ल्याउन कति, तिनजना माइजू त ल्याउन बाँकी छ है।
तिनवटा मात्रै,
ऊ अर्को त सानै छ नि त।
युट्युबमा हालिदिनु है पनि, मेरो एडी भ्लग्स छ, सब्सक्राइब गर्न भनिदिनु तपाईँको फ्यानहरूलाई।
के भ्लग्स अरे भनिदिइ पो हाल्छु। लु भन, तेरो भ्लग्स के अरे?
Subscribe my channel AD vlogs guys.
Sir पनि जानु न उता, हाम्रो झन् उहाँको झन् सबैभन्दा आफन्त हाम्रो।
मिज्यूसँग राख्नुपर्ने, मिज्यूसँगै बस्नु त।
हामीहरू क्या बिहानै मुलाकात भएर कुराकानी।
ल भयो होला। उहाँ दिदी चाहिँ को भन्ने कुरा म अर्को भिडियोमा भन्ने छु। अनि उहाँले गर्दा चाहिँ मलाई धेरै सजिलो पनि भएको छ। अनि यति बेर हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।